संसदमा जवाब माग्छ। देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ। तपाईँ कम्बोडिया काण्डमा कसका लागि सडकमा आएको, किन सडकमा आएको, के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको। राप्रपा त्यो पत्याउँदैन, संसदमा जवाब माग्छौँ। अब नयाँ काण्ड आइसक्यो, कम्बोडिया जाँदैछु भनेर दिने। तपाईहरू भोलि निर्दोष होला, तपाई दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाई कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाई निर्दोष हो, दोष हो, के हो भने अदालतले छानबिन गर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ। अब संसद खुल्ने बेला दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। यी भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला।